नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ स्वामी नीलकण्ठ बाबा। उहाँ पीठाधीश हुनुहुन्छ हंसदा योग आश्रम बनेपाका। आज म उहाँसँग नेपाली समाज विगतभन्दा देखिन थालेको अलि फरक र नेपाली समाजका जो नयाँ पुस्ता छ त्यो नयाँ पुस्ता कसरी सोच्छ, के कारण होला भन्ने विषय केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। नेपाल यसो भनिन्छ, यो हाम्रो जुन क्षेत्र छ यो क्षेत्र विद्वान विदुषीहरूको यो हिमालय खण्ड, यो जप तप स्थल, क्रीडा स्थल र यो विद्वानहरूको पवित्र स्थल हो भनेर भनिन्छ। तर यो पछिल्लो समयमा यसो हेर्दा जो हामी धर्म, संस्कृति, परम्परा, मूल्य, मान्यता पूर्वजहरूले स्थापित गरिदिएका ती आदर्श पक्षहरू छन्, त्यो आदर्श पक्ष गौण र त्यसलाई बकवास भन्ने समूह वर्चस्वमा छ, अर्थात् उनीहरूको पकड मजबुत हुँदैछ र हामी परम्परा, मूल्य, मान्यता पूर्वजहरूले स्थापित गरिदिएका आदर्श पक्षलाई दुत्कार्दैछौँ। धर्म भनेको अफिम हो भन्ने पक्ष बलशाली छ र धर्म केही होइन, अर्थात् संस्कृति, संस्कार, परम्पराहरू यी कैयौँ मानिसको जीवनमा बेतुक छन् र कैयौँ कुरा मिथक हुन्, मिथ्या हुन्, यसो भन्न थालिएको छ। म स्वामी नीलकण्ठ बाबासँग धर्म, संस्कृति, परम्परा, मूल्य र मान्यतामा केन्द्रित रहेर विविध विषय यही वरिपरि संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ बाबा।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने नि, जुन नेपाली समाजमा पछिल्लो पुस्ता के प्रश्न उठान गर्छ भने, जो हामी धर्मको कुरा गर्छौँ, जो हामी संस्कृतिको कुरा गर्छौँ, जो संस्कारको कुरा गर्छौँ, परम्परा पूर्वजहरूले स्थापित गरिदिएका कैयौँ मूल्य मान्यता यी कुरा गर्छौँ, यो चाहिँ बेतुक छ, हाम्रो जीवनमा यसको कुनै अर्थ छैन। उपभोक्तावादमा विश्वास गर्छ, अर्थात् मेरो जो जीवन छ यो जीवनलाई सुख जे गर्दा हुन्छ त्यो नै सत्य हो, अरू सब मिथ्या हो भन्ने धारणा त्यो बलशाली छ। यो नयाँ पुस्ता मात्रै छैन, पुराना पाका मानिसहरू 70-80 को हाराहारीमा पुगेका मानिसहरू त्यही कुराको ओकालत गर्छन्। तपाईँको नजरमा नि समाजमा यस्ता धारणा विकास हुँदै गइरहेको छ, तर भनिन्छ नेपाल यस्तो क्षेत्र, मैले पृष्ठभूमिमा बताए झैँ हाम्रा हिन्दू संस्कृति, सनातनी परम्पराहरू र कैयौँ पूर्वजहरूले स्थापित गरिदिएका ती आदर्श पक्षको हामी कुरा गर्छौँ, यो बेतुक भन्छ। यो कहाँनिर समस्या आयो जसको कारण नयाँ पुस्ताले धुत्कार्दैछ ती विगतलाई र आधुनिकताका नाममा पश्चिमाहरूले स्थापित गरिदिएका कैयौँ उनीहरूका विचारको अनुयायी हुँदै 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 गएको देखिन्छ। कहाँनिर समस्या रह्यो, के कारण हो यो?
समस्याको कुरो भन्दा पनि यहाँ अलिकति के विचार गरौँ भने, मानव जीवनको लक्ष्य तपाईँले भर्खरै भन्नुभयो कि सबैले सुखै चाहेको छ, जसरी भए पनि सुख चाहिँ हुनुपर्छ भन्नेमा नै सबैको केन्द्रित विचार रहेको छ भनेको यो कुरो सत्य हो। हेर्नुहोस्,
सुख चाहन्छ सबै,
सबैले चाहन्छन्, यसमा सबैको इच्छा नै हुन्छ। हेर्नुहोस्, चाहे धर्मको माध्यमबाट हेरौँ, चाहे अध्यात्मको माध्यमबाट, चाहे भौतिकताको माध्यमबाट, चाहेको त सबैले सुख शान्ति नै हो।
सुख भनेको के मोक्ष निकटको कुरा जस्तै हो,
होइन, मोक्षको चर्चा पछि गरौँला होइन, विषय आएपछि। तर आखिर मान्छेले आफ्नो बुझाइअनुसार सुख चाहेको हो नि त। आफ्नो बुझाइअनुसार सुखको बुझाइ सबैको आफ्नो छ होइन, केलाई सुख भन्ने भन्ने कुरो पनि आफ्नो छ, तर चाहेको चाहिँ लगभग आफ्नो बुझाइअनुसार सुख चाहेको छ। त्यो सुख केबाट हुन्छ भन्ने कुरा प्रश्न त्यहीँबाट उब्जिएको छ। हेर्नुहोस्, संस्कृति, धर्म, समाजको निर्माण त्यही सुखलाई केन्द्रबिन्दु बनाएर नै भएको। हेर्नुहोस्,
सुख प्राप्तिका लागि बनेको चिज हो धर्म, संस्कृति, सनातनी परम्परा
सारा जति पनि परम्पराहरू छन्, धर्महरू छन्, नै सुखको लागि भन्नाले अब तपाईँको तपाईँले भनेको सुख नै सुख भन्ने कुरो छैन कि, किनभने समाज अलग अलग छन्, अलग अलग व्यक्तिहरू छन्, अलग अलग संस्कृतिहरू छन्, अलग अलग धर्महरू छन्।
सुखका लागि बनेका।
तर अन्तमा गएर सबैले गर्न खोजेको के त? चाहे आधुनिकताले होस् चाहे प्राचीनताले होस्, सबै के छ भने उन्नतिकै खोजमा दौडिरहेका छन्। अब यो दृष्टिकोण पनि एकदम गलत हुन जान्छ कि सबै पुराना ठिक, नयाँ सबै गलत, अथवा नयाँ सबै गलत पुराना मात्रै ठिक भन्ने किसिमको यो जुन अवधारणा छ, दुवै यस्तो किसिमको एक्सट्रिम जुन सोच छ त्यो सोचले हामीलाई अगाडि बढ्न दिँदैन।
दुवै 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 गलत हो, दुवै कुरा गलत।
किनभने विचारको तपाईँको स्थानै हुँदैन नि त। तिमी गलत भन्ने बित्तिकै कुरो किन गर्ने त? अब म गलत भन्ने बित्तिकै तपाईँले मसँग किन कुरा गर्ने त? दुइटैको एउटा त समान ग्राउन्ड त हुनु पऱ्यो नि त। त्यसको लागि नै विचार प्रारम्भ हुन्छ। भनेपछि विचारै किन गर्नु पर्यो? के समाधानको लागि विचार हुन्छ हेर्नुहोस्। त्यो स्थितिमा अब सबैको केन्द्रबिन्दु सबैले समृद्धि चाहेको, सबैले सुख चाहेको, सुखकै यस्तो स्वरूप जुन स्वरूपमा कुनै पनि प्रकारको मिश्रण छैन, त्यसपछि फेरि दुःखको प्राप्ति हुँदैन भन्ने त्यो सुखलाई लिएर नै हामीले मोक्षको अन्तिम सुखको रूपमा वर्णन गरेको। अब त्यो मोक्षको सुख छ छैन, धेरै टाढा छ के छ है, तर वर्तमानमा हामीले सुख खोजिरहेछौँ नि त, त्यसको लागि उपाय के त भन्ने किसिममा हामी दौडधुप गरिरहेछौँ। हेर्नुहोस्, पहिलेदेखि मानव सभ्यतादेखि कसो जबसम्म हाम्रो जबदेखि बुद्धि पलायो तबदेखि नै यो दौडधुपमा दौडी नै रहेछौँ, चाहन्छौँ सबै सुख। त्यसैका निम्ति हेर्नुहोस्, सुखकै निम्ति अनेकौँ प्रकारका साधनहरू जुटायौँ है, घर बनाउँछौँ, गाडी किन्छौँ। त्योभन्दा पहिला अब जग्गा जमिनहरू जसको जस्तो किसिमको बल बुद्धि छ त्यही अनुसार भ्याएअनुसार उसले साधनहरू जुटाइरहेछ। हेर्नुहोस्, साधनहरू मात्रै भएर अब त्यो साधन अर्कोलाई नै चाहियो। अब जुन वस्तुबाट सुख भएको जस्तो देखिन्छ अर्कोलाई, मलाई पनि सायद त्यसैबाट होला भन्ने कामनाले के हुन्छ भन्दाखेरि अर्को व्यक्तिले पनि त्यो साधन जुटाउन खोज्छ। हेर्नुहोस्, प्रेरित हुन्छ।
प्रेरित हुन्छ ऊ।
अब संसाधन भनेको यो पृथ्वीमा सीमित छ हेर्नुहोस्, ठिक छ। त्यो स्थितिमा सबैले त्यो संसाधनको हारालोच गर्ने भइसकेपछि अब यो द्वन्द्व झन् सुरु हुने भयो। हेर्नुहोस्, जुन संसाधनबाट सुख हुन्छ भन्ने आशा गरेर संसाधनहरू जुटाइरहेका छौँ, त्यही संसाधन सबैलाई चाहिएको स्थितिमा सबैलाई त्यो पूर्ति नहुँदा अब कसरी चाहिँ पूर्ति गर्ने भन्दा द्वन्द्व सुरु भयो। हेर्नुहोस्, त्यहाँबाट युद्ध सुरु भयो। युद्ध गरेर सबै फेरि दुःखी मात्रै भयो, सबै लड्यो काटे मरी होइन। त्यसपछि समान ग्राउन्ड के राख्ने भन्दाखेरि अब त्यहाँपछि सुरु हुन्छ धर्मको कुरा। हेर्नुहोस्, तपाईँले अब धर्मको कुरो गर्नुभयो नि त। अब दुइटैले के भन्दाखेरि एउटा सीमामा बद्ध भएर एउटा परिधिमा बाँधिएपछि यति सीमामा चाहिँ मैले जति गरेँ, अब यसमा चाहिँ तिमी आक्रमण नगर, यसमा चाहिँ म आक्रमण गर्दिनँ।
लक्ष्मण रेखा नतोड,
यो रेखा जुन कोरिने जुन काम गरियो नि, दुइटैलाई बाँधेर राख्यो।
त्यो
हेर्नुहोस्, यसैलाई के भन्दाखेरि चाहे नीति भन्नुहोस् चाहे धर्म भन्नुहोस् होइन, संस्कृति भन्नुहोस्, यसैले नै के भन्दाखेरि व्यक्तिलाई बाँधेर राख्छ।
केले धर्मले सीमित दायरा ननाग, त्यो दायरा ननाग।
त्यसबाट के हुन्छ भने आखिर जति पनि धर्महरूको संस्कृतिहरूको निर्माण किन भएको छ भन्दाखेरि संस्कृति समृद्धिको सूचक हुन्छ। हेर्नुहोस्, तपाईँ जति समृद्ध हुँदै जानुहुन्छ संस्कृति पनि त्यति बढ्दै जान्छ। ठिक, भोकमा त कसैले त तपाईँको यात्रा त गर्दैन नि त, पेट भरिसकेपछि आनन्दसँग बसी अब के गर्ने भन्ने विचार आउँछ। हेर्नुहोस्,
धर्म भनेको एक हिसाबले संविधान वा ऐन कानुन जस्तै हो।
यो
यतिसम्म गर, योभन्दा बढी नगर। यदि योभन्दा बढी गर्यौ भने तिमी त्यसको परिणाम बेहोर्नुपर्छ। यहाँ नभए माथि भनेर भनिन्छ नि, त्यो चाहिँ के मिथक हो माथि भनेको चाहिँ?
धर्मलाई कसो होइन, धर्मको नि कस्तो छ भने रूपरेखा बाँध्ने काम गर्छ। कुन दायरामा बाँध्ने भन्दाखेरि जस्तै 3-4वटा पुरुषार्थहरू छन्, धर्म, अर्थ, काम, मोक्ष। हेर्नुहोस्, ठिक छ। अर्थमा परिधिलाई बाँध्ने, अर्थलाई यति अर्थ तिमी कमाउन सक्छौ, यो अर्थलाई यो नियमअनुसार कमाउन सक्छौ भनेर बाँध्ने जस्तो अर्थनीतिको रूपमा आयो, यो पनि धर्म हो। हेर्नुहोस्, ट्याक्सहरू कति बुझाउने के गर्ने, यो पनि तपाईँको धर्मकै रूपमा भयो। किनभने अब यस्तो किसिमको धर्म भयो भने कमाउनेलाई पनि गाह्रो नहोस् र सञ्चालन गर्नेलाई पनि गाह्रो नहोस् अर्थको रूपमा। अर्थ मात्रैबाट त समाज चल्दैन, सुख पनि चाहियो, पारिवारिकता पनि चाहियो। पारिवारिकताको रूपमा सुख उपभोगको रूपमा अब खाने के खाने भन्ने कुरो आयो, त्यसमा अब विषादी पदार्थ खाने कुनै, अब त्यो चाहिँ प्रत्येक व्यक्तिको आफ्नो कसो भने शरीरको आयु वय स्वस्थ हेरेर हुने कुरो भयो। अब श्रीमान श्रीमतीको प्रेम सम्बन्ध छ, त्यो सम्बन्धलाई पनि तपाईँको नियन्त्रण गरेन भने ऊ आफू स्वतन्त्रता बढी भयो भने, स्वच्छन्दता भइसकेपछि उसको उसको लिन टेर्ने त्यहाँ सुख भन्ने प्रेम भन्ने रहँदैन। हेर्नुहोस्, त्यसलाई पनि कसो भने नियमित गर्नको लागि फेरि त्यहाँ पनि कसो भन्दा नियम आयो, विवाह कानुन आदि, यो पनि धर्मकै रूपमा भयो। धर्मले सबैलाई बाँधेर राखेको छ हेर्नुहोस्। यसरी चाहिँ सबै धर्मको रूपमा, अर्थको रूपमा र अब त्यसपछि पनि अब यो चाहिँ लौकिक रूपबाट विचार गरिसकेपछि अब के हुन्छ भन्दाखेरि संसारमा यति मात्रै हो त, सुख सुविधाको लागि र सुखको लागि भनेर साधन जुटाइयो, जुटाएर पनि मनमा क्लेश भएको देखिन्छ, दुःख भएको देखिन्छ। विश्वको सबभन्दा सम्पन्न राष्ट्र भनेकाहरू पनि त्यहाँ पनि बौलाएर हिँडेको देखिन्छ, दुःखी भएको देखिन्छ। भनेपछि सुविधाले मात्रै त हुँदो रहेछ, अरू केही चिज पनि छ कि भन्ने जब जिज्ञासाबाट सुरु भइसक्यो
त्यो दृश्य कि अदृश्य अरू केही चिज भनेको
त्यसैको खोजमा अनि धर्म सुरु भएको। तेस्रो पुरुषार्थको रूपमा धर्म अलौकिक पनि छ कि लौकिक मात्रै हो कि देखिएको मात्रै छ कि देखियो भन्दा पछाडि पनि केही छ।
दृश्य वा अदृश्य केही छ, त्यो खोजीको विषय छँदैछ। यसको अर्थ निरन्तर खोजीमा
यो खोज नित्य निरन्तर छ, निरन्तर खोजको विषय हुन्छ होइन। त्यसमा फुल स्टप लगाउन मिल्दैन। हेर्नुहोस् कि पहिला हाम्रो ऋषिमा यो खोज नित्य निरन्तर चलिरहने विषय हो।
यो चलिरहन्छ।
जिज्ञासालाई लिएर नै कसो भन्दाखेरि त्यही भएर विज्ञानले नयाँ नयाँ खोजिरहेछ, यता तपाईँको अध्यात्मशास्त्रले नयाँ नयाँ चिन्तनहरूलाई अगाडि बढाइरहेछ। चिन्तन पुरानै हो, पुरानै चिन्तनको जुन सूत्र छ त्यसैलाई लिएर हाम्रो, किनभने समाजको बनावट बदलिरहेछ, चलन ढलन बदलिरहेछ, त्यो बदलिएको चलन ढलनलाई हेरेर कसरी चाहिँ विचार गर्ने त? जुन चिजलाई हामीले चेतनाको रूपमा बुझेका छौँ, आत्माको रूपमा बुझिरहेका छौँ होइन, म भन्ने चिजले अब अहिले एआई आएको छ,
आर्टिफिसियल इन्टेलिजेन्स
अब यसले के गरिरहेछ भन्दाखेरि तपाईँको जुन समझ छ अहिले म भन्ने चिज, यो म तपाईँको अब मसिन पनि हुनसक्छ कि के भन्ने अब चिन्तनलाई अगाडि बढाइदिइरहेको छ। अब त्यो आर्टिफिसियल इन्टेलिजेन्स एआई र ममा के अन्तर छ त भन्ने खोजलाई नै यो अध्यात्मबाट चिन्तन मन आजभन्दा 1200 वर्ष, 1000 वर्ष, 10,000 वर्षदेखि सुरु भएको चिन्तन अहिले पनि चलि नै रहेछ हेर्नुहोस्।
अर्थात् जो ब्रह्माण्ड छ, ब्रह्माण्ड जसरी सञ्चालन भइरहेको छ, जसरी चलिरहेको छ, त्यो दृश्य मात्रै छैन, कुनै अलौकिक अर्थात् अदृश्य शक्ति पनि छ, त्यसका कारण चलेको हुन सक्छ भन्ने त्यो खोजीको विषय कि त्यो छ नै अलौकिक अर्थात् अदृश्य शक्ति छ जसका कारण यो चलिरहेको छ ब्रह्माण्ड भनेर भन्ने
अनि यो सबैले देखेको बुझेको पनि कुरो हो होइन। संसार दृश्य मात्रै होइन,
अदृश्य पनि छ, अदृश्य शक्ति
अदृश्य पनि छ भनेर सबैले मानेका छन्। हेर्नुहोस्, कुन स्तरमा मान्छन् भन्ने अलग कुरो हो होइन, कुन रूपमा मान्छन् भन्ने अलग कुरो हो।
मानेका छन्।
तपाईँ अब अहिले बसिरहनु भएको छ कि तपाईँ यो शरीर मात्रै हुनुहुन्छ त, तपाईँ यो पत्रकार मात्रै हुनुहुन्छ त, गाढ निद्रामा जानुहुन्छ, तपाईँ को रहनुहुन्छ त?
तर जो विज्ञानको कुरा गर्छन्, म विज्ञान सम्मत मात्रै कुरा गर्छु जसले भन्छ, त्यो अदृश्यलाई ऊ स्वीकार्दैन। प्रमाणित हुनुपर्छ, प्रमाणित गर तब मात्रै भन्छु, तब मात्रै म मान्दछु भन्छ।
होइन होइन, यो त विज्ञानलाई नबुझेको व्यक्तिले त्यसो भन्ने हो होइन। विज्ञान भनेकै के छ भन्दाखेरि पहिला सम्भावनाबाट सुरु हुन्छ, त्यसको परीक्षण हुन्छ, प्रमाणीकरण हुन्छ, त्यसपछि स्थापित भइसकेपछि त्यो सिद्धान्तको रूपमा परिणत हुन्छ होइन, पुष्टिको रूपमा हुन्छ।
पुष्टि
अब विज्ञानलाई बाटो देखाउनलाई त पहिला सम्भावना त चाहियो नि त। सम्भावना यदि तपाईँ देखेको चिजको मात्रै गर्नुहुन्छ, नदेखिएको चिज गर्नुहुन्छ भने, गर्नुहुन्न भने विज्ञानै अगाडि बढ्दैन। त्यसै कारणले संसारमा देखिएको पदार्थ मात्रै छ भन्ने यो आग्रह राख्ने हो भने विज्ञान नै सुरु हुँदैन। हेर्नुहोस्
अर्थात् अदृश्य शक्ति पनि छ। यसरी यो यथार्थ हो
होइन, यो कस्तो छ भने नि, जबसम्म देखिँदैन त्यो अदृश्य हो, जबसम्म त्यसलाई हामी चिन्तन खोजी गरिँदैन तबसम्म अदृश्य।
अदृश्य। त खोजीको विषय त्यहाँसम्म हुनुपर्छ, त्यो निरन्तर जारी छ, यति कुरा यहाँले भन्नुभयो होइन।
त्यो
त यसको अर्थ समाज सञ्चालनको एउटा जो थिति छ त्यो धर्म हो। धर्म समाज सञ्चालनको एउटा थिति बसालिएको चलाउनको लागि
समाजलाई चलाउनको लागि एउटा नियमन जुन निकाय चाहिएको छ त्यो कस्तो छ भने कुन हिसाबमा भन्दाखेरि समाज पनि तपाईँको एउटा मात्रै रूपरेखा छैन नि त, समाजको ठुलो स्वरूप छ हेर्नुहोस्। त्यो ठुलो स्वरूपलाई कसो भने एउटा सामान्य नियमले नियमन गरिरहेको हुन्छ, विशेष ठाउँमा विशेष नियमनले काम गरिरहेको हुन्छ। जुन नियम तपाईँको अधिकारीलाई लाग्छ ऊ जहाँ पनि मजाले प्रवेश गर्न पाउँछ गेटबाट होइन।
अब त्यही नियम कसो भन्दाखेरि एउटा सामान्य तपाईँको गेटपालीलाई माथि घुस्न दिइँदैन। यही कोठामा भनौँ न, अहिले सबैलाई घुस्न प्रवेश प्राप्त छ त?
पाइँदैन, पाइँदैन।
अब पाइँदैन भनेर उसलाई के त्यसको अपमान गर्न खोजेको हो त? भनेपछि यहाँको व्यवस्थालाई मिलाउनुको लागि यहाँ यति समयको लागि प्रवेश वर्जन गरिएको छ भनेर यो जो नियमन किन बनाइएको भन्दाखेरि यो कार्य सुचारू रूपमा होस् भन्नुको लागि। त्यस्तै किसिमले समाजको व्यवस्थापनको लागि नै चलाइएको। अब समाजको व्यवस्थापन कुन रूपमा हुन्छ भने अर्थको रूपमा, ठिक छ, सुखको रूपमा, र सुखभन्दा पनि पर अरू केही चिज छ कि भन्ने सम्भावना भइसकेपछि धर्मको रूपमा, र योभन्दा पनि अझै केही पर छ भन्दा परम तत्त्वको खोजको रूपमा, फेरि मोक्षको पनि। अनि तिनटालाई नियमन गर्नको लागि छुट्टा छुट्टै नियमनहरूको आवश्यकता पर्ने भयो। हेर्नुहोस्,
परम तत्त्व मोक्ष। एउटा सामान्यतया मानिसहरू बीच सधैँ चर्चा हुने गर्छ, जस्तो यहाँले भन्नुभयो उन्नति, जो समृद्धिको कुरा गर्छ, समृद्ध हुन चाहन्छु म। समृद्ध भनेको आर्थिक हिसाबले, सामाजिक हिसाबले, शिक्षाको हिसाबले, सब हिसाबले, अर्थात् स्वास्थ्यको हिसाबले समृद्ध। तर कैयौँ सवाल समृद्धिसँग त्यो अर्कोलाई कमजोर नपारेसम्म आफू शिखरमा अर्थात् अरूभन्दा अग्लो अर्थात् समृद्ध हुन सकिँदैन भन्छ। अनि त्यो सुख र दुःखको जो कुरा गरिन्छ नि, त यो सुख दुःख समृद्धि उन्नति अर्कोलाई कमजोर नपारेसम्म आफू त्यो उच्च स्थान ग्रहण गर्न सम्भव छैन भन्ने जो दृष्टिकोण छ, यसलाई जो यहाँहरू निरन्तर एउटा एडभोकेसी अर्थात् वकालत गरिरहनु भएको छ समाजका लागि, होइन, मानिस कसरी सुख हुने पथ के हो भनेर जो खोजीको रूपमा अर्थात् निरन्तर यसको अभ्यासको रूपमा हुनुहुन्छ, यो अलिक बुझाइदिनुहोस् त।
अब समृद्धिको लागि अरूको छिन्नुपर्छ, खोज्नुपर्छ भन्ने यो सोच पशुबाट आएको हेर्नुहोस्।
पशुबाट
पशुता जबसम्म रहिरहन्छ नि, अब
मस्तिष्कमा
मस्तिष्कमा पनि एभोल्युसनको हिसाबले हेर्नुहुन्छ भने केही पशुता त अहिले पनि बाँकी नै छ होइन। त्यही पशुताकै कारणले गर्दाखेरि हामी गाली गर्छौँ होइन। गाली पनि किन आयो भन्दाखेरि पहिला सिधै धक्कामुक्की गर्ने चलन थियो, तर कसो भन्दाखेरि बिस्तारै बिस्तारै चाहिँ अब गालीबाटै त्यही काम हुन्छ भने हातै किन फाल्ने त, टाढै बसेर काम हुन्छ, पिट्नलाई त नजिकसम्म जानु पऱ्यो। आफ्नो पनि के छ भने असुरक्षा, उसलाई त केही हानि गर्नु छ तर आफूलाई त पनि बचाउनु छ। त्यही बचाउनकै निमित्त के छ भन्दाखेरि युद्धबाट गाली सुरु भयो। गालीबाट काम भएन भने मात्रै नि युद्धमा जाने भयो नि त। यो प्रक्रिया अब गालीको उत्पत्ति नै यसरी नै भएको छ है, अरूलाई निच देखाउने। अब युद्ध गरेर लडेर मारेर काटेर पनि के गर्छ भन्दा उसलाई निर्मूल बनाएर शान्त बनाएर आफूलाई ठुलो बनाएको हो। अब यो पशुताबाट सुरु भएको समृद्धि चाहिँ हामीमा कहिले बढ्छ भने अरूको खोसिसकेपछि मात्रै हुन्छ भन्ने किसिमको चाहिँ स्वयंमा तपाईँको प्रतिभा नभएको अवस्थामा, स्वयंमा विचार विवेक नभएको अवस्थामा, स्वयंमा योग्यता नभएको अवस्थामा यो जहिले पनि के हुन्छ भन्दाखेरि अरूलाई हेर्ने दृष्टि हुन्छ। हेर्नुहोस्, स्वयंमा तपाईँमा केही छैन, खोक्रो छ, त्यो भर्न केले पर्यो त भन्दाखेरि अर्काको हेरेर। यदि तपाईँ स्वयंमा प्रतिभा, स्वयंमा विद्या, स्वयंमा ती गुणहरूलाई बढाउँदै थाल्नुहुन्छ भने अरूको खोज्नै पर्दैन, तपाईँ आफै दिन सक्नुहुन्छ। अब यो प्रतिभा विकास गर्ने कहिले हुन्छ भन्यो भन्दाखेरि मानवता जो उदय हुन्छ नि, पशुतालाई छोड्दै छोड्दै बिस्तारै बिस्तारै मनुष्य जब मनुष्य हुन थाल्दछ तब चाहिँ दिने पनि प्रोसेस सुरु हुन्छ,
मनुष्यको रूपमा प्रवेश गरेपछि
तब दिने प्रोसेस हुन्छ। अब दिँदाखेरि हेर्नुहोस्, अब तपाईँ आफै अनुभव गर्नुहोला, एक्लै गएर होटेलमा खानुहोस्, साथीहरूलाई बोलाएर उनीहरूलाई खुवाउनुहोस्, यी दुइटामा प्रसन्नता केमा बढी हुन्छ? एक्लै कुपु कुपु खाँदा मजा आउँछ कि साथीहरूलाई सबैलाई खुवाएर आनन्दसँग बस्न आनन्द?
तर त्यहाँ अर्थको जो व्यय हुन्छ त्यहाँ फेरि अर्को पीडा हुन्छ नि।
अब अर्थको व्ययको कुरा हो नि, यो त हाम्रो सामाजिक संरचना अनुसार अहिलेको अवस्थालाई लिएर तपाईँले कुरो गर्नुभयो होइन, कति
सामूहिक भोजन मजा आउँछ, तर जब व्यय हुन्छ अनि अर्को बेमजा आउँछ।
हो त्यो पनि कुरो, त्यसैलाई नै ब्यालेन्स गर्नलाई फेरि तपाईँ प्रयास गर्नुहुन्छ होइन, फेरि काममा आउनुहुन्छ, फेरि कमाइ गर्नुहुन्छ। अब फेरि एक्लै बसेर त खान सक्नुहुन्थ्यो नि त, एकताबाट दुःख पनि भइरहेछ, तर त्यो दुःखको मात्राभन्दा तपाईँलाई दिँदाखेरिको मात्रा बढी सन्तोष दिइरहेछ।
म यहाँलाई एक अलग ढङ्गले एउटा प्रश्न उठान गरौँ। जस्तो स्थूल शरीर, हाड, मासु, छाला, हैन, हाम्रो जो स्थूल शरीर छ हामी चलायमान छौँ। पशु अर्थात् प्राणी जगत हर कोही चलायमान छ, तर हामी पशुभन्दा मानव जाति अलिक फरक हौँ भनेर जो भन्छौँ नि। अर्को हामी ईश्वर, ओहो यो मानिस त ईश्वर जस्तो, भगवान जस्तो छ, अर्थात् यति गुणकारी छ, बहुगुणी छ भन्ने रूपमा पनि व्याख्या गरिन्छ। त त्यो प्राणी जो समाज जसरी ऊ यो पृथ्वीमा जसरी चलायमान छ, त मानिस चाहिँ अलि, मनुष्य चाहिँ अलि ज्ञानी हो, त्योभन्दा पशुभन्दा अलि ज्ञानी हो। जस्तो कुनै व्यक्तिले गलत काम गर्यो भने यो अज्ञानी पशुवत व्यवहार यसले गरेछ भनेर भनिन्छ नि। त त्यो मानिस चाहिँ र पशुको तुलना गर्दा त कसरी त्यो पशु चाहिँ जसरी पनि ऊ चलायमान भइरहेको छ तर प्रकृति सम्मत ऊ चलिरहेको छ, मनुष्य त्योभन्दा अलि पृथक, हामी चाहिँ धेरै ज्ञानी हौँ भन्छ, तर समाजमा हर चिज विकृति विसङ्गतिको मूल कारक तत्त्व मनुष्य देखा पर्छ। जति अहिले दुनियाँमा अर्थात् पृथ्वी तलमा जति विकृति विसङ्गति, वातावरणीय असन्तुलन, प्रकृतिमाथि संहार सब चिज जो गरिरहेको छ त्यो मनुष्यले गरिरहेको छ। त यसको अर्थ पशुभन्दा मनुष्य ज्ञानी छ भनेर मान्ने आधार के?
गजबको प्रश्न उठाउनु भयो होइन। पशुभन्दा बुद्धिमान मान्छे हो भएर पनि पशुभन्दा निचता मान्छेले देखाउँदैछ। तपाईँको सार प्रश्न यही होइन, यो सत्य हो, देखिएकै कुरो हो। अब त्यो भावनाले चाहिँ व्यक्तिको हातमा यो सबै कुरो छ। तपाईँले आफै यसको उत्तर दिइसक्नु भएको छ। मतलब पशुभन्दा श्रेष्ठ छ कुन स्तरमा भने आफ्नो बुद्धिको विवेकको प्रयोग गरेर त्यसबाट उठेर उसले हित गर्न सक्छ, सर्वजन हित गर्न सक्छ
के गर्दा त्यो बुद्धि र विवेक के गर्दा प्राप्त आउँछ?
होइन। बुद्धि विवेक हेर्न स्वाभाविक रूपबाट मनुष्यलाई प्राप्त भएकै छ। त्यसको स्तर कसरी बढाउने भन्ने, स्तर कसरी बढाउने भन्ने कुरो आयो नि त।
सदुपयोग,
उपयुक्त बुद्धि विवेक जसको जति छ उसले त्यति नै गर्छ। तर त्यसलाई चाहिँ अब स्वार्थ केन्द्रित हुन त सबै व्यक्ति सबै आफ्नै स्वार्थकै लागि भनेर घुमि नै रहेका हुन्छन्। हेर्नु संसारमा निस्वार्थ भन्नु पनि एउटा स्वार्थ नै हो हेर्नुहोस् है, स्वार्थै हो नि त।
निस्वार्थ भन्नु पनि स्वार्थ।
किनभने कुनै न कुनै प्रयोजनलाई प्रेरित भएर नै व्यक्ति अगाडि बढिरहेको हुन्छ। निष्प्रयोजनतालाई नै प्रयोजन बनाएर अगाडि बढ्नु पनि एउटा प्रयोजनै हो, त्यो हिसाबले भन्नुहुन्छ भने होइन। तैपनि स्वार्थ भनेर केवल आफ्नो शरीरलाई मात्र परिपोषण गर्ने, म भन्ने अहङ्कारलाई मात्र बढाउने, त्यसबाट चाहिँ अरूको हानि मात्रै भइरहेको छ भने त्यो बुद्धिको विकासभन्दा पनि बुद्धिको ह्रासको तर्फ गयो, झन् निचतामा गयो, पशुतामा झन् झन् बढ्दै गयो नि त। पशुले पनि कसो छ भन्दाखेरि स्वार्थ नै पूर्ति गर्छ, तर स्वार्थको पूर्ति गर्नलाई प्रकृतिले के गर्छ भने एउटा नियमन गरिदिएको छ, त्योभन्दा बढी ऊ जाँदैन। बाघलाई मासु खानु छ खान्छ, तर एउटा दुइटा जतिबाट उसको पेट भरिन्छ त्योभन्दा बढी उसले अतिक्रमण गर्दैन। जङ्गलभरि पशु पक्षीहरू मार्दै हिंसक जीव त हिँड्दैन नि त। जबसम्म उसलाई भोक लाग्दैन तबसम्म उसले हिंसा पनि गर्दैन। अब मनुष्यसँग बुद्धि आयो हेर्नुहोस्, अब त्यो बुद्धिको बलले के गर्छ भन्दाखेरि आफूलाई उठाउँछ, तर स्वार्थ केन्द्रित भएको हुनाले हेर्नुहोस्, पशुमा पनि स्वार्थ थियो, मनुष्यमा पनि स्वार्थ छ, तर स्वार्थको साथमा बुद्धिको प्रवेशले गर्दाखेरि त्यो स्वार्थलाई कहिलेसम्म र कहाँसम्म भन्ने नियन्त्रण नभएपछि सारा दुनियाँ एकजनाले चलाइरहेको हुन्छ, दुई तिनजनाको होइन। अब सारा पृथ्वीमै हेर्नु होला, अब अर्थ कसको हातमा छ त, सत्ता कसको हातमा छ? सारा पृथ्वीकै चार पाँचजना गर्न सक्नुहुन्छ तपाईँ। यो किन भयो भन्दाखेरि पशुताको वृद्धिबाट। पशुता त पहिलेदेखि थियो नै, बुद्धिको उपयोग गरेर त्यसको झन् चरम काष्ठमा पुग्यो। त्यसको लागि नै के छ भन्दाखेरि नियन्त्रणको आवश्यकता पर्यो। त्यो नियन्त्रण गर्ने तत्त्वलाई नै हामीले धर्मको रूपमा यति भइसकेपछि अब योभन्दा बढी नगर है, पृथ्वीबाट खनिज पदार्थ निकाल्नु छ, ठिक छ निकाल, तर केही मात्रामा त्यहाँ पनि छोडिदियो, सबै सोचेर निकालेर पृथ्वीलाई रित्याउने कार्य नगर भन्ने कसले शिक्षा दिन्छ? भनेपछि अब अहिले आधुनिक शोध हुँदैछ, विचार हुँदैछ, यसबाट हानि भयो, त्यस कारणले रोक्नुपर्छ, पोल्युसन बढ्दैछ होइन, टेम्परेचर हाई हुँदैछ, जसबाट तपाईँको ग्लेसियरहरू पग्लिरहेछ होइन। यी कुराहरू अब अहिले अध्ययन गर्दै गइसकेपछि प्रत्यक्ष हानि अब हामीले भोग्न थालेपछि बाध्य भएर लागू गर्नुपर्ने हुन्छ। तर विचार विवेकको धर्मको खुट्टा टेक्नुहुन्छ भने, त्यसको आधार लिनुहुन्छ भने त्यसले त तपाईँलाई कसो भन्दाखेरि तपाईँको आवश्यकता जति छ त्यसलाई पूर्ति गर्दै जानुहोस्, तर त्यसबाट अरूको हानि नहोस् भन्ने शिक्षा त दिइ नै रहेको थियो नि। त्यो शिक्षालाई अब आत्मसात गर्नुको लागि यही विचारको मन्थनको जरुरी छ, चिन्तनको जरुरी छ। त्यो जबसम्म चिन्तन हुँदैन सबैलाई आफ्नो स्वार्थ त प्रिय नै हुन्छ नि। कसले चाहिँ आफ्नो कसो भन्दाखेरि अब टन्नै पैसा पायो भने बाटोमा सबै बोकेरै हिँड्न तयार छन् नि।
त के समाजमा जस्ता मानिसहरू बलशाली भएका छन् अर्थात् शक्तिशाली भएका छन्, जुन विचार बोक्नेहरूको प्रभाव बढोत्तरीमा छ, यसको अर्थ के हाम्रो शिक्षाहरूमा शिक्षामै केही कमी कमजोरी छ? अर्थात् हाम्रा जो कथित सुनामधन्य पढे लेखेका मानिसहरू, प्राध्यापन गराउनेहरू, अनेकौँ त्यो अगुवाहरू, उनीहरूको के त्यो कुनै न कुनै ढङ्गले उनीहरू गलत पथमा उन्मुख भए परिणामत हाम्रो समाज यस्तो ढङ्गले अघि बढ्दैछ?
तपाईँको प्रश्न चाहिँ सबै ठाउँ गलतै छ भन्ने किसिमको औँल्याउने बाढी देखिन्छ होइन। होइन, हेर्नुहोस्, सबै संसारमा 100% 100% है सबै सही र 100% सही गलत भन्ने त्यस्तो केही पनि हुँदैन। शिक्षामा कमी छ, यो अवश्य कुरो हो होइन। निश्चित रूपबाट शिक्षामा त्यो स्तर भइदिएको भए यो स्थिति पक्का पनि आउँदैन थियो। शिक्षा अहिले हाम्रो कर्मचारी तयार गर्ने मात्रै छ, कर्मचारी बनाउने बेस नै के छ भन्दाखेरि शिक्षा, व्यक्तित्व निर्माण गर्ने शिक्षाको कमी त भइ नै रहेको छ। अब त्यसको लागि अब विचार विमर्श अब गर्नै पर्ने हुन्छ, चिन्तन मनन गर्नै पर्ने हुन्छ। व्यक्तिलाई समग्र रूपमा कसरी विकास गर्ने, चिन्तन कसरी दिने भन्ने कुरो अब व्यक्ति केवल शरीर मात्रै होइन, समाज पनि हो, समूह पनि हो, देश पनि हो, पृथ्वी पनि हो हेर्नुहोस्, र त्योभन्दा परको चिज पनि हो। यी सबै समग्र चिजलाई विचार गरेर शरीरको आवश्यकता के हो त्यसलाई पनि बुझ्नुपर्ने हुन्छ, मनको आवश्यकता के छ त्यसलाई पनि बुझ्नुपर्ने हुन्छ। एउटा त तपाईँको आवश्यकता हुन्छ, अर्को हुन्छ वासना हुन्छ। हेर्नुहोस्, नभए पनि चल्छ, तर मनको चाहनाले सबै चिज खोज्छ, तृष्णा।
तृष्णा।
त्योभन्दा पर अरू के चिज छ चेतनाको रूपमा, त्यो पनि चिन्तनीय छ। यी सबैलाई ध्यानमा राखेर केन्द्रबिन्दु बनाएर नै शिक्षाको आवश्यकता हुन्छ। केवल धन मात्रै कमाउने उद्देश्य भयो भने सबै धनकै लागि गइरहेछन्, देश रित्तिरहेछ, उतै गएर बसेका छन्, अब शिक्षा बाँकी रहेन, अलिअलि पढे लेखेका भनेका पनि सिद्धिसके। यो किन भन्दाखेरि धन केन्द्रित शरीर सब मात्रै के छ भन्दा एक मात्र धर्म हो, त्यसैलाई संरक्षण गरेर त्यही मै मात्रै खानुपर्छ, मै मात्रै बाँच्नुपर्छ र शरीरभन्दा अरू केही पनि पर छैन भन्ने दृष्टिकोण ल्याइदियो भने न समाज बच्छ न संस्कृति बच्छ। धर्म त टाढैको कुरो भयो, मोक्ष त झनै टाढाको कुरो भयो। भनेपछि शिक्षामा त्यो हुन जरुरी छ। त शिक्षामा मूलभूत चाहिन्छ तपाईँको गणित पनि पढ्नु, विज्ञान पनि पढ्नुहोस् होइन, यो तपाईँको जीवनचर्यालाई उपयुक्त छ। व्यवहार गर्नको लागि भाषा चाहियो, ठिक छ, त्यसपछि व्यापार इत्यादि गर्नको लागि गणित पनि चाहियो, नयाँ नयाँ खोजबिन गर्नको लागि विज्ञान पनि चाहियो। र साथसाथमा यो सबले कसले गरिरहेछ, किन भइरहेछ, किन गर्नुपर्ने भन्ने चिन्तनको धारा पनि त चाहियो।
कतिपय मानिस के वकालत गर्छन् भने भरतवर्ष अर्थात् जुन यो खण्ड छ, यो पूर्वीय संस्कृति असाध्यै समृद्ध छ, प्राचीन छ र यसको गौरव, प्राचीन जो गौरव अलग खालको छ र यस क्षेत्रमा बस्ने, खास गरी हिमालय क्षेत्रमा बस्ने विद्वान विदुषीहरूको जपतप स्थल हो भनेर कतिपय मानिस विद्वान विदुषी हौँ भन्नेहरू नै यसको वकालत गर्छन्। त त्यो हो साँच्चै यथार्थ हो कि त्यो मिथक कुरा हो? त्यो थियो भने अब भौतिक सुविधा पनि त एक खाले सुविधा हो नि त। आखिर मानिसले अन्ततोगत्वा सुविधा त खोज्छ। सुविधा भनेको आफ्नो शरीरलाई क्षय कम क्षय कम नोक्सान हुने गरी त्यो सम्पूर्ण यो यही पृथ्वी अर्थात् यही चराचर जगतभित्रको भोगविलासमा रमाउन खोज्छ। त त्यो के त्यो भरतवर्ष अति प्राचीन अर्थात् विद्वान विदुषीहरूको जपतप स्थल हो, क्रीडा स्थल हो, यस्ता यस्ता महान विद्वान विदुषीहरू यहाँ बस्दथे, यो साँचो कुरा हो?
यसमा के कुरो भन्नुपर्छ भने अहिले हाम्रो चाहिँ विचारमा के छ भने पूर्वमा भनिएका सबै कुराहरू सत्य छन्, सबै नै एकदम 100% राम्रो थियो, सबै राम्रो थियो, नराम्रो के पनि थिएन भन्ने सोच पनि के छ भने यो एक्सट्रिम सोच हो,
गलत हो त्यो? यसको अर्थ
गलत भन्ने खोज होइन, त्यो अतिवादलाई लिएर गरिएको सोच हो होइन। अब किन भन्दाखेरि त्यसको विपरीत दिशामा पनि अतिवाद भइदियो। हेर्नुहोस्, कहिलेकाहीँ काउन्टर गर्नको लागि के हुन्छ भन्दाखेरि एकतर्फको अतिवाद हुन्छ, अर्को समानलाई लिएर कुरो गऱ्यो भने उसले कुरो सुन्दैन, त्यसलाई काउन्टर गर्नलाई यताबाट अतिवाद सुरु भएको हो। किनभने उताबाट अतिवाद सुरु भएपछि पश्चिममै सत्य हो, त्यहाँ नै सबै कुछ खोज भएको छ भन्ने एउटा अवधारणा निस्कियो। हेर्नुहोस्, फैलाइयो फैलियो, अब त्यो आफ्नो ठाउँमा छ, खोजबिनको कुरो भयो होइन। त्यो पनि त तपाईँले भोग्नै भएको हो, देख्नै भएको हो। यहाँ के पनि छ, सब कुछ पश्चिमबाटै आएको, शिक्षा पनि उतैबाट आयो, विचार पनि उतैबाट आयो, क्रान्ति पनि उतैबाट आएको, यहाँ सबै भोकानाङ्गा मात्रै थिए भन्ने किसिमको अवधारणा बलिभूत भएको थियो कि थिएन? त्यो एक्सट्रिम सोच थियो कि थिएन? त्यही एक्सट्रिम अति सोचलाई, अतिवादको सोचलाई नै यताबाट काउन्टर गर्नको लागि यो अतिवादको सोच निस्केको हेर्नुहोस्। होइन, पश्चिम त झनै खतमै थियो, केही पनि थिएन, सबै यहीँ थियो भन्ने कुरा आयो। समग्रमा हेर्नुहुन्छ भने पश्चिमको नि योगदान छ, पूर्वको नि योगदान छ। सबैले के भन्दाखेरि सबैको ठाउँमा गणित पनि दिएकै छन्, विज्ञान पनि दिएकै छन्, विचार पनि दिएका छन्। सूक्ष्मतम विचार गर्नुहुन्छ भने प्राचीन कालमा ऋग्वेद आदिमा पनि विचारको कमी छैन, चिन्तन मननको कमी छैन। त्यो स्थितिमा चाहिँ अब क्वान्टम थ्योरी पनि अहिले वेदले दिएको भन्नुहुन्छ होइन, त्यसपछि तपाईँको गुरुत्वाकर्षण पनि वेदले बताउनु त बताएको छ, तर जुन रूपमा अहिले आधुनिक विज्ञानले बताएको छ त्यही रूपमा नभएर रूप स्वरूप बताएको छ, त्यसको परिमार्जन हुँदै हुँदै अगाडि बढिरहेको छ। हेर्नुहोस्, त्यो विचार त यसरी नै बढिरहेको छ नि त।
इतिहास र त्यो प्राचीनताको कुरा गर्दा नि पश्चिमा र पूर्वीयसँग तुलना गर्दा कुन प्राचीन भनेर मान्ने त?
खोजबिन हुँदैछ होइन, आर्कियोलोजीले गरि नै रहेछन् होइन।
खोजबिन हुँदै मतलब त्यसको गहिराईमा पुगिएको छ।
अब तपाईँको ह्युमन एभोल्युसनको हिसाबले भन्ने हो भने सबै होइन अफ्रिकाबाटै आएको भनिन्छ, न पूर्व न पश्चिम, अब अफ्रिकाबाट आएको भन्ने कुरो भइरहेछ, अमिबाबाट सबै सुरु भएको भन्ने कुरो छ,
मनुष्य होस् वा प्राणी, त्यसरी नै
त्यसरी नै सुरु भएको छ। अब कुन पुरानो भन्ने कुरो, पुरानोको कुरो भन्दा कुन महत्त्वपूर्ण कुरो के छ, आवश्यक कुरो के छ, उपयोगी कुरो के छ, त्यसलाई छान्न पऱ्यो नि त। समयले बिस्तारै बिस्तारै छानि नै रहेछ। कतिपय 100-150 वर्ष पहिला नचाहिने चिजहरू त्यो बेला चाहिएको थियो होला, अब अहिले चाहिएको छैन, ती सबै हराउँदै जान्छन्। हेर्नुहोस्, समय यस्तो किसिमको नियन्ता हो, त्यसमा सबै हराउँदै जान्छन्।
समय बलवान छ।
हामी कस्तो छ भन्दाखेरि धेरै साना साना बुँदाहरू हुन्, त्यसमध्ये मान्छेको त गन्ती नै हुँदैन। हेर्नुहोस्, यो विश्व ब्रह्माण्डमा हामीले यो प्रकृतिलाई बिगार्यौँ, यो गऱ्यौँ भन्ने कुरो प्रकृतिको अगाडि त्यो नगण्य कुराहरू हुन्, तर हामीलाई आवश्यक हुनाले हामीले बचाउनु पर्ने कुरो हो। प्रकृतिलाई त आवश्यकता छैन, उसको त एकचोटिकोमा सबै सिद्धिन्छ,
प्रकृतिको निश्चित नियम हुन्छ, त्यो कुनै बढ्ता भयो भने उसैले उथलपुथल ल्याइदिन्छ, त्यसै उसैले नियन्त्रण गर्छ, शान्त पारि।
शान्त पारिदिन्छ। अति भइसकेपछि उसले आफू नै शान्त गरिदिन्छ।
त यो जुन हामी धर्मको कुरा गर्छौँ नि, अब हामी आफ्नै देशबाटै कुरा गरौँ, निरपेक्ष भन्छ होइन, धर्म निरपेक्ष, यसमा गौरव गर्छ।
हजुर,
हाम्रो राजनीति जुन शक्ति बलशाली छ ऊ धर्मनिरपेक्षतामा विश्वास गर्छ, गौरव गर्छ। धर्मनिरपेक्षता भन्ने जो शब्दको चयन हुन्छ, तपाईँ जस्तो स्वामीहरू जस्तोको नजरमा यो के हो? यो
यसमा के छ भने अब संविधानमा जुन रूपमा राखिएको त्यो व्याख्या त कुन हिसाबले गर्नुहुन्छ उहाँहरूको कुरो भयो होइन।
शब्द जो चयन जुन छ,
अब आवश्यकताको कुरो म भन्छु है त। धर्मनिरपेक्षता आवश्यक छ कि छैन शब्दको मलाई थाहा छैन है, शब्द तपाईँलाई चाहिन्छ अथवा अरूलाई चाहिन्छ त्यो व्यक्तिको कुरो हो। धर्मको आवश्यकता छ कि छैन भन्ने कुरो हेर्नुहोस्, शब्दको कुरो म गरिरहेको छैन। हेर्नुहोस्, व्यक्तिलाई भ्रष्टाचार गर्यो भने कारवाही गर्ने कि नगर्ने, अपराध गर्यो भने दण्डित गर्ने कि नगर्ने, अतिक्रमण गर्यो नियमन गर्ने कि नगर्ने, यदि गर्नुहुन्छ भने धर्मसापेक्ष छ, गर्नुहुन्न भने लेख्न र ल अब सबै शान्त भयो भन्ने हिसाबले गर्नुहुन्छ भने, यदि त्यो हिसाबले चल्दैन, कानुन व्यवस्था हिसाबले चल्दैन, व्यक्तिको सुनिश्चितता हुँदैन भने हेर्नुहोस् त्यहाँ धर्मको नामै छैन, यदि सुनिश्चितता छ भने, यदि अपराध गरेपछि दण्डित भइन्छ भन्ने सुनिश्चितता छ र सत्कर्म गरेपछि राम्रो भइसकेपछि उसको समाजमा आदर हुन्छ, सम्मान हुन्छ भन्ने कुरो सुनिश्चितता यदि दिन्छ भने त्यहाँ धर्म छ। हेर्नुहोस्, त्यो छैन भने बाँकी सबै बकवास मात्रै हुन्छ।
बकवास। यो अहिले जुन हामी जुन विषयमा तपाईँ र म अहिले संवाद गरिरहेका छौँ, तपाईँ एउटा गेरु वस्त्र धारण गर्नुभएको छ, टिका पनि तपाईँले लगाउनु भएको छ। म अलिक अलग भेषमा छु, अर्थात् समाजमा म जस्ता मानिसहरूकै उपस्थिति बढी छ। तपाईँ जुन पहिरनमा हुनुहुन्छ थोरै मानिसहरू यस्तो पहिरनमा विश्वास गर्नुहुन्छ, अर्थात् तपाईँहरू यहीबाट आफ्नो जीवन निरन्तरता दिनुहुन्छ। त यो के सन्देश के हो? जो म जुन कर्म गर्छु, भलै यो पनि मेरो एउटा आधार हो, गुजाराको आधार, तपाईँ जुन वस्त्र लगाउनुहुन्छ यसले समाजमा मनुष्यमा यो जुन यो वा त्यो भनेर देखाउने प्रयत्न भए जस्तो देखिन्छ नि, यसलाई कुन रूपमा बुझ्ने?
यसमा तपाईँको दुई तिनवटा रूपहरू छन् होइन। साइकोलोजीको रूपबाट हेर्नुभयो भने तपाईँले हेर्ने बित्तिकै छुट्याउनुहुन्छ होइन, तपाईँको बोली वचनको व्यवहारको रूपरेखै परिवर्तन हुन्छ। यही ठाउँमा यदि अर्को व्यक्ति भइदियो भने तपाईँले बोल्ने व्यवहार गर्ने रूपरेखा छुट्टै हुन्छ।
अलिक फरक ढङ्ग
यसले के देख्छ भन्दाखेरि तपाईँको यो सङ्केत दिइरहेछ, मतलब यो व्यक्ति योतर्फ गइरहेछ भन्ने कुरो तपाईँलाई केही हदमा होइन थाहा त भइहाल्छ, सबै थाहा नभए पनि कमसेकम यो बाटो लागेको भनेपछि काहीँ न काहीँ अध्यात्मको चिन्तनमा लागेको छ, मननमा लागेको छ, त्यो व्यक्तिसँग यो मर्यादामा बसेर यो कुरो गर्दा समुचित हुन्छ भन्ने थाहा हुन्छ। हेर्नुहोस्, वस्त्रले सङ्केत गर्छ, हेर्नुहोस्, यो साङ्केतिक रूप हो। अब हामीलाई पनि के हुन्छ भन्दाखेरि यो धारण गरिसकेपछि अघि बाँधिएको कुरो भयो नि त, यसले पनि नियमन गर्छ, धारण गरेर यसले बाँधेर राख्छ।
धारण गरेपछि
अब यो अवस्थामा यो कपडा लगाएर भट्टीमा त जानु मिल्दैन नि त, कोही जालन अलग कुरो होइन, तर सामान्य नियम यसले त नियन्त्रण गरेर राखेको छ नि त। किन भन्दाखेरि हामी एउटा पाथमा चलेका छौँ, मार्गमा चलेका छौँ। त्यो के को भन्दाखेरि विचारको पाथ हो, विज्ञानको पाथ हो। कसरी चाहिँ यो जीवन बन्यो, कहाँबाट आउँछ, कहाँ जाने हो, किन यो सबै भइरहेछ भन्ने चिन्तनको बाटोमा हिँडेको हुनाले अब त्यसलाई सघाउ पुर्याउने भएको हुनाले यी सङ्केतहरू धारण गरिन्छ। अब यो सङ्केतको पनि सबैको आफ्नो परम्परा अनुसार अलग अलग सङ्केतहरू छन्, तर मुख्य रूपमा चाहिँ यो सजग बनाउनको लागि आफूलाई, अरूलाई पनि र साङ्केतिक रूप
के प्रयोजनका लागि, के त्यो समाजलाई के दिने
के को वस्त्रको यो
अर्थात् जो जुन पहिरन मार्ग
मार्गको प्रयोजन प्रत्येक व्यक्तिको आफ्नो प्रयोजन छँदैछ, तर त्यो सबै आफ्नो प्रयोजनमा पनि अघि जुन हामी जहाँबाट सुरु भयो नि, जुन बिन्दुबाट सुखको प्रयोजन भन्ने कुरो आयो नि त, सुख के हो भन्ने कुरोलाई नै हामीले बुझेका छौँ कि छैनौँ भन्ने चिन्तनधारा यसबाट हामीले सुरु गर्छौँ नि त। किनभने अब हामीलाई चिन्ता त छैन, कमाउनु भन्ने पनि चिन्ता छैन, कसैलाई पाल्नु भन्ने पनि चिन्ता छैन। एकान्त बसेर प्रकृतिले काहीँ न काहीँ तपाईँको व्यवस्था गरि नै दिएको हुन्छ। हेर्नुहोस्, जङ्गलमै बस्यो भने पनि त्यहाँ कोही न कोही आएर दिएकै हुन्छ। नत्र तपाईँको कस्तो छ भने जो प्रारब्धको अधीन भएको हुनाले चाहिँ अब व्यक्ति महलमै बसेका छन्, कई दिनदेखि खान नपाएर मरेका पनि त्यस्ता पनि भेटिएका छन्। जङ्गलमा बसेका छन्, त्यहाँ पनि तपाईँको व्यवस्थित भएर बसेका, खाना पिउन सबै चिन्ता त्यहाँ रहँदैन। भनेपछि यो जीवनको व्यवस्था प्रकृतिले गरिदिएकी छैन होइन। अब सुविधाको व्यवस्था चाहिँ आफूले गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, सुविधा जानुहुन्छ भने तपाईँले मिहिनेत गर्नुपर्ने हुन्छ, कमाउनु पर्ने हुन्छ, प्रारब्ध अनुसार जति मिल्छ त्यो अनुसार भोग्नुहुन्छ है। अब जीवनको व्यवस्था त भइ नै सकेको छ, त्यो स्थितिमा आखिर यो जीवन के हो भन्ने चिन्तन हाम्रो मार्गबाट हुने भयो। त्यसबाट समाजलाई के लाभ हुन्छ भन्ने तपाईँको प्रश्न भयो होइन। समाजको पनि त आखिर अन्ततोगत्वा उद्देश्य के हो? शान्ति पाउने हो, सुख हो मिलोस् भन्ने आशा हो। अब उहाँहरूलाई दुःख अब भएको छ, केबाट भएको छ, किन भइरहेछ भन्ने कुरो कस्तो हुन्छ भन्दाखेरि धेरै नजिक भएपछि देखिँदैन। यही अक्षर एकदम आँखाको नजिकमा ल्याएर हेर्नुहुन्छ भने तपाईँले पढ्न सक्नुहुन्न, देख्न सक्नुहुन्न। अब हामी समाजभन्दा धेरै टाढा बसेर बसिरहेको हुन्छौँ। अब कतिपय व्यक्तिहरू आउनुहुन्छ होइन, समाधान उहाँकै झोलीमा हुन्छ हेर्नुहोस्, तर उहाँले देखिरहनु हुँदैन, समस्या बताउनुहुन्छ, चिन्तन मनन गर्नुहुन्छ। अब हामीले के छ भने यसो यसो तपाईँको छ, आफै मिलाउनुहोस् भनेपछि के हुन्छ भने समाजलाई लाभ के हुन्छ हामीबाट भन्दाखेरि एउटा परिप्रेक्ष्य, यो दृष्टि मिल्दछ, जुन दृष्टि चाहिँ टाढाबाट हेर्दाखेरि देखिन्छ। अब नजिकबाट हुने समस्याको समाधान खोज्नुहुन्छ भने फेरि हामीबाट हुँदैन, फेरि टाढाबाट त्यो समस्या कहिलेकाहीँ स्पष्ट देखिन्छ।
समाजलाई यो लाभ हुन्छ। र परम सत्यको चिन्तन मनन गर्नुको लागि यताबाट पनि चिन्तन धारा उहाँहरूले मिल्छ।
कतिपय मानिसलाई के लाग्छ भने भलै यो सर्वसम्मत शाश्वत हो भन्ने भन्न खोजेको मैले होइन, जो प्रकृतिले कैयौँ यस्ता चिजहरू मानिसहरूलाई अथवा प्रकृतिका यस्ता नियमहरू छन्, यो जो गेरु वस्त्र धारण गरेर एकदम थोरै सङ्ख्याका मानिस हिँड्दछन्, यो प्रकृतिमाथि अन्याय गरिरहेका छन्, अर्थात् प्रकृतिमाथि चुनौती दिइरहेका छन् र जे चिज भन्दछन् उनीहरू आफ्नो सुखको लागि अलि पृथक मानिस अर्थात् अलिकति आफू एक्स्ट्रा अर्डिनरी हुन्छ नि, सामान्य मानिसभन्दा म असामान्य हुँ भन्ने देखाउनका लागि यो कर्म अर्थात् यो प्रदर्शन गरिरहेका छन्। यो हाम्रो समाजभित्रका एउटा पाखण्डहरू हुन् भन्ने एक खाले दृष्टिकोण राख्ने मानिसहरू पनि छन्। अर्थात् समाजमा समाज सञ्चालनका जो विधि छ, प्रकृति प्रवृत्त अर्थात् जाय जन्म, निरन्तरता अर्थात् समाज सञ्चालनका विधिहरू छन्, त्यसलाई चुनौती दिइरहेछ भन्छ।
ठिक छ, तपाईँले म पाखण्डी हो भन्न खोज्नु भयो होइन?
न मैले तपाईँ होइन, तर मान्छेले त्यसो भन्छ।
होइन, कतिले भन्नु त्यो के फरक पर्दैन। हेर्नुहोस् होइन, तपाईँले भनेको जुन जति पनि कुराहरू छन् नि सत्य हो। स्वार्थ कसको हुँदैन, सुख को चाहँदैन, आफूले आफूलाई भिन्न कसले देखाउन चाहँदैन।
पृथक।
तपाईँभन्दा म भिन्न छु भन्ने देखाउने इच्छाबाट नै यो सारा जमघट भएको, परिघटना भएको होइन। जे जति हामी जे गर्छौँ आफूले आफूलाई अरूबाट छुट्याउने कोसिस नै त भयो। यो के छ भन्दाखेरि एकदम मिनिमम साइकोलोजी ह्युमनको, मान्छे भएपछि यो गुण हुन्छ हुन्छ। हेर्नुहोस् कसरी त्यो भनिरहेछ भने मैले यदि व्यक्तिको स्वभावलाई बुझेको छुइनँ भने, साइकोलोजीलाई बुझेको छुइनँ भने मलाई रिसाउनु पर्ने हुन्छ। अन्यथा तपाईँले भनेका सबै कुरा सत्य छन्। त्यो केवल मलाई मात्रै लागु हुन्छ भन्ने कुरो होइन, संसारका हरेक प्राणीहरूलाई लागु हुने कुरो हो। तर जसले भनिरहनु भएको छ उहाँले यो कुरो विचार गर्नु भने उत्तम छ, नबुझिकन भन्नुभएको छ भने केवल अर्काको शब्द उधार लिएर बोलिरहनु भएको छ। हेर्नुहोस्
जब मानिस रिसाउँछ, त्यो रिसाउनुको अर्थ फेरि अज्ञानताको एउटा दृश्य हो भन्छ नि त। जो मानिस रिसाउँछ नि, जस्तो कसैले कसैलाई कुनै चिज भन्यो, मानिलिनुहोस् कुनै नेताजीलाई भन्यो अथवा ऊ एकदम हिंसक ढङ्गले जवाफ दिन्छ, आक्रोशजन्य भाव, त्यो उसको अज्ञानताको। जो मानिस पूर्ण मनुष्य अर्थात् मनुष्य जो भन्छौँ नि, अर्थात् पूर्ण मानव हो, अर्थात् ऊ पूर्ण ज्ञानी हो, कुनै चिजले उसलाई छुँदैन, त्यो ठाउँमा त्यो आसनमा ऊ प्रवेश गरिसक्यो हुन्छ भन्छन्। के सत्य हो त्यो?
होइन होइन, यो सबै संसारै अज्ञानको उपज हो होइन।
अज्ञानताको उपज हो, आक्रोश अज्ञानताको उपज हो।
सबै जे जति देखिन्छ सबै अज्ञानकै कारणले गर्दा सबै चलिरहेछ। क्रोध आउनुको पछाडि पनि कसो भन्दाखेरि अब क्रोध भन्ने चिज मनको धर्म हो हेर्नुहोस् होइन, मनमा हुने चिज हो। सुतेको व्यक्तिलाई गाली गऱ्यो भने त क्रोध त आउँदैन नि त, निदाएको छ उसलाई थाहा नै छैन। मनले लिइसकेपछि त्यो के छ भन्दाखेरि कुनै चिज तपाईँलाई
चेतना भएको मानिस रिसाउँछ पनि खुसी पनि हुन्छ भन्ने कि के अथवा के
होइन त्यो मनको स्तरको कुरो भयो होइन, मनको स्तरको कुरो हो।
मनको स्तर
त्यो मनको स्तरमा भएको जुन क्रोध छ त्यो क्रोध कसैले तपाईँलाई निचा देखाउन खोज्यो र म उचा छु भन्ने तपाईँको भावना छ भने त्यसले निचा देखाउन खोजेको कोसिसलाई हेरेर अथवा वाणीलाई हेरेर उसको व्यवहारलाई हेरेर तपाईँलाई क्रोध हुने हो। अब तपाईँमा यो सहजता छ, यो बच्चाहरूले खेलेका हुन्, केही गर्न सक्ने केही होइन नि, त्यत्तिकै गरिरहेछन् भन्ने तपाईँको यो सद्भाव छ भने, करुणा छ भने त्यो व्यक्तिप्रति दया आउँछ तपाईँलाई, क्रोध हुँदैन। त्यो ज्ञानको स्थितिमा, विचारको स्थितिमा तपाईँले हेर्नुहुन्छ भने क्रोधको आउने सम्भावना कम हुन्छ। क्रोध फेरि हतियारको रूपमा प्रयोग गर्न सकिन्छ।
हतियारको
मतलब कसैलाई शिक्षा दिनु छ भने कहिलेकाहीँ क्रोध पनि गर्नुपर्ने हुन्छ। मातापिताले बच्चालाई अलिकति यो हतियारको रूपमा उपयोग भयो नि त, साधनको रूपमा, टुल्सको रूपमा प्रयोग हुनसक्छ।
अर्थात् उपयोग, त्यो सदुपयोग भयो। त्यो
तर बुझिएन भने त्यो आफैमाथि हाबी भएपछि डिप्रेसनको रूपमा प्रकट पनि हुन्छ, रोगको रूपमा।
जो एउटा पूर्ण मनुष्य अर्थात् एउटा सफल मनुष्यको जो कल्पना गरिन्छ नि, त्यो के गर्दा चाहिँ मानिस पूर्ण हुन सक्छ? अर्थात् जो अर्धचेत अर्धज्ञानी, कस्तो अज्ञानी रहेछ, एक खाले मानिसलाई भन्छ ओहो त्यो मानिस त एकदम पूर्ण छ है, पूर्ण रूपले योग्य छ, सुयोग्य छ, एउटा पूजनीय छ भनेर भनिन्छ नि। त्यो प्राप्तिको पथ के, कसरी?
त्यसको लागि विचार नै हो, हेर्नुहोस्, चिन्तन नै हो होइन। त्यसको लागि
कुनै शिक्षा वा पारिवारिक पृष्ठभूमि अथवा अलग केबाट प्राप्त?
होइन, अब त्यो कसै नै त्यो रटिरटाई शिक्षाबाट हुने कुरो होइन। हेर्नुहोस्, कसैलाई सुविधा सम्पन्न बनाउनु पर्यो अथवा कसैलाई विज्ञान सम्पन्न बताउनु पर्यो भने केवल रटिरटाई शिक्षाले पुग्दैन। हेर्नुहोस्, उसको लागि जबसम्म भित्रैबाट चिन्तन आउँदैन, ठिक छ, शरीर छ, शरीरभन्दा भिन्न चिज पनि छन्, समाज चलिरहेको छ, समाजमा एउटा कसो भने सामूहिक शक्ति पनि छ। समूहमा शक्ति त देखिँदैन हेर्दा, तर समूह एकसाथ हिँडेपछि तपाईँको त्यसको भाइब्रेसन नै छुट्टै हुन्छ। हेर्नुहोस्, यी चिजहरूलाई देख्ने विचार गर्ने जब शैली आउन थाल्छ नि, विचार आउन थाल्छ, तब यो विचारले नै बिस्तारै बिस्तारै बाटो देखाउँदै तपाईँले लान्छ। किनभने तपाईँको विचार सूक्ष्म हुँदै जान्छ, चिन्तन बढ्दै जान्छ। गइसकेपछि अब यो बाटो भनेर ठ्याक्कै भनेर तपाईँलाई हुने होइन, प्रत्येक व्यक्तिको योग्यता होइन, क्षमता छुट्टा छुट्टै हुन्छ। उसको स्तरबाट उसले विचार चिन्तन मनन सुरु गर्दै गइसकेपछि बिस्तारै उसले छुट्याउन थाल्छ कि जुन अहिलेसम्म मैले मानिआए देखिआएको कुराहरूभन्दा अरू पनि कुरा रहेछ नि त, त्यसलाई पनि दृष्टिगत गरौँ नि त भन्ने जब विचारधारा आउँदैछ, त्यसबाट के छ भन्दाखेरि अब शरीर मात्रै केन्द्रित रहँदैन, भोक मात्रै केन्द्रित रहँदैन। अब जबसम्म भोक छ तब भोक मेटाउनुको लागि त्यसको प्रयास हुन्छ नै होइन। पेट भरिसकेपछि भोकभन्दा पनि अरू केही चिज छ कि भनेर जब जिज्ञासा सुरु हुन थाल्छ नि, त्यसपछि अनि तपाईँको यी सबै समाधानहरू हुन थाल्छ।
युगको हामी कुरा गर्छौँ नि, सत्य, त्रेता, द्वापर, कली, होइन भनिन्छ, अहिले कलियुग छ।
हजुर,
त यो मानवको जुन अहिले हामी 21औं सदीमा छौँ, यो हामी परम्परादेखि अहिलेसम्म यसो हेर्दा होइन, कुनै पुराणकाल, कुनै वेदकालीन समय, कुनै एउटा रामायणकालको हामी कुरा गर्छौँ होइन, निरन्तरता जो छँदैछ, पृथ्वी यो यस्तै चलि नै रहने, कहिलेसम्म चल्ने त्यो पनि टुङ्गो छैन। भविष्यको बारेमा खास मानिस त्यति ज्ञान धेरै राख्दैन। त यो के हामी जुन ढङ्गले परिचालित छौँ, जुन ढङ्गले यो चलायमान छौँ, के हामी विगतको तुलनामा हामी केही सुधार उन्मुख छौँ कि अथवा बिग्रदै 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 झन्झन अलि असहज अवस्थातर्फ उन्मुख छौँ, के बुझिन्छ?
यो त विज्ञानको तपाईँले के छ भन्दाखेरि यो परिणामवादलाई लिएर भन्नुभयो होइन। अब यसमा परिवर्तन अवश्यम्भावी भइ नै रहेको छ, यो देखिएकै कुरो हो होइन। अब यो हो राम्रो भइरहेछ कि नराम्रो भइरहेछ भन्ने कुरो होइन, यो चाहिँ दृष्टिमा भर पर्ने कुरो हो। के चिजलाई राम्रो भन्नुहुन्छ र के चिजलाई राम्रो भन्नुहुन्न भन्ने कुरोमा भयो होइन। कुनै हिसाबमा तपाईँको सुविधाको हिसाब
बृहत व्यापक मानिसको अथवा व्यापक प्राणी जगतको हितमा छ भने तुलनात्मक त्यो ठिक, यदि त्यस्तो छैन भने गलत भन्ने एक खाले दृष्टिकोण राख्छन् मानिस,
त्यो हिसाबले भन्नुहुन्छ भने अब मनुष्यको जुन सभ्यता र विकासले खरबौँ करोडौँ प्राणीहरूको विनाश गरेको छ, समष्टि दृष्टिबाट हेर्नुहुन्छ भने अब यो विकासलाई सही भन्नुहुन्छ कि गलत भन्नुहुन्छ? मान्छेको दृष्टिबाट त हो, मान्छे बाँचिरहेछन्, झन् झन् आयु बढिरहेछ, झन् झन् सुविधा बढिरहेछ होइन, केवल चन्द्रमा नभएर होइन ग्यालेक्सीसम्म जाने योजना भइरहेको छ। मनुष्यको दृष्टिकोणबाट त धेरै राम्रो भए जस्तो हामीले फिल गरिरहेछौँ, तर समग्र प्राणीहरूको दृष्टिकोणबाट, पृथ्वीको दृष्टिबाट हेर्नुहुन्छ भने मानुषले के गरिरहेछन् त? सबको हित गरिरहेछन् कि अहित गरिरहेछन्? करोडौँ पेशीहरूलाई, प्राणीहरूलाई समाप्त नै पारिरहेछन् नि त। अब कुन दृष्टिले हेर्नुहुन्छ भन्ने कुरोमा भर पर्ने कुरो हो। विचारको नि कुरो गर्नुहुन्छ नि, केही विचारहरू नयाँ आइरहेछन्, नयाँ नयाँ चिन्तनहरू पनि भइरहेका छन्, केही राम्रो पनि भइरहेका छन्। भनेपछि यो परिवर्तनमा कस्तो छ भने दृष्टिकोणको कुरो हो। पुरानै राम्रो छ अथवा नराम्रो छ, नयाँ नै राम्रो छ नराम्रो छ भन्ने कुरो भन्दा पनि समयले बिस्तारै पखाल्दै लान्छ। आवश्यकता भएका चिजहरू बचेर जान्छन्, अनावश्यकहरू आफै छाँटिँदै जान्छन्।
छाँटिँदै जान्छ। त्यो प्रकृतिले बनाइदिएकै नियम हो, त्यो प्रकृति प्रदत्त।
प्रकृतिले प्रकृतिको यो भइ नै रहेको छ, यो देखिएको कुरो हो, तपाईँले आफै भोगेको कुरो हो, समष्टिमा पनि त्यही हुन्छ।
एउटा मानिस नै के गर्दा चाहिँ त्यो सन्यास धारण गर्ने अवस्थामा प्रवेश गर्छ, के चिजले? यो पनि एउटा चासोको विषय हो। जस्तो मानिस त मानिस हो, जुन प्रक्रियाबाट मानिस बन्दछ त्यो एक खाले प्रक्रिया छ। तर कोही मानिस अर्को जीवन व्यतीत गर्छ, कोही मानिस सन्यास, तपाईँ एउटा सन्यासी भएको नाताले के कारणले मानिस कुन चिजले उसलाई यो सन्यास धारण गर्ने अवस्था प्रवेश गराउँछ, त्यो कुनै के प्राप्ति, के प्रयोजन हो?
सबै प्रयोजनको कुरो भयो होइन। सबै अब किन लाग्छन् भन्ने कुरो सबैको आफ्नो कसो भने स्वार्थ त हुन्छ नै। यसमा चाहिँ के छ भने विचारको प्रधानता भयो भने चिन्तन मनन गर्दै गइसकेपछि सांसारिक व्यवस्था त जस्तो अघि तपाईँले भन्नुभयो भने एउटा पहिलो चाहिँ के छ भन्दाखेरि आफूले आफूलाई कसरी चाहिँ राम्रो बनाउने अथवा कसरी चाहिँ त्यो परम चिज प्राप्त गर्ने भन्ने एउटा मूल उद्देश्य हुन्छ। र अर्को ह्युमन साइकोलोजीको हिसाबले भन्नुहुन्छ भने स्वाभाविक रूपबाट व्यक्ति आफूले आफूलाई सबैभन्दा भिन्नै बनाउन चाहन्छ। हेर्नुहोस्,
अर्थात् त्यो स्वार्थ पनि हो। त्यो एक हिसाबले स्वार्थी बिनाको दुनियाँ हुँदैन,
होइन, स्वार्थ नभइकन त जीवनै चल्दैन, हुँदै हुँदैन। बिना स्वार्थ तपाईँ एक पाइला पनि चल्न सक्नुहुन्न। तर त्यो स्वार्थ हितकारी तपाईँलाई मात्रै छ कि अरूलाई पनि हितकारी छ?
बृहत हितकारी वा उसमा मात्रै केन्द्रित छ, आत्मकेन्द्रित
समष्टिको हित हुन्छ भन्ने कुरो सन्यासबाट समष्टिको अहित भएको देखिँदैन। हेर्नुहोस्, कुनै सन्यासबाट लिएर कसैलाई मार्दै गएको, कसैलाई कुट्दै गएको, कसैको हत्या हिंसा गर्दै गएको
यदि छ भने त्यो छद्म छ, छद्मले मात्रै गर्छ,
छद्मकै रूपमै भयो। त्यो स्थितिमा चाहिँ लिएको किनभने यसको उद्देश्य के हो भन्दाखेरि त्यही परम तत्त्वको परम सत्यलाई खोज्ने बाटो। हेर्नुहोस्, खोज्न सबैले खोजिरहेका छन्, तपाईँले नै खोज्नु भएको छ।
खोजी हो,
सुख शान्ति के हो भन्ने जिज्ञासा तपाईँलाई पनि छ। पत्रकारै किन हुनुभयो त भन्दा जिज्ञासाले देशमा किन यस्तो भइरहेछ, कस्तो भइरहेछ, सबैलाई जानकारी दिनु चासोले नै त यो बन्नुभयो।
चासो।
म पनि यही चासोले बनेको, तर तपाईँको चासो चाहिँ देश केन्द्रित रह्यो, मेरो चासो चाहिँ के छ भन्दाखेरि परम सत्य केन्द्रित रह्यो। आखिर के हो भन्नेलाई लिएर त्यो केन्द्रबिन्दु फरक भएको हुनाले तपाईँ यताबाट हिँड्नु, म यताबाट हिँड्नु।
हस्, धन्यवाद छ।
हस् त, धन्यवाद बोलाउनु भयो।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्वामी नीलकण्ठ बाबा, पीठाधीश हंसदा योग आश्रम बनेपाका। कैयौँ ती चासोहरू, कैयौँ जिज्ञासाहरूलाई सम्बोधन गराउने प्रयत्न गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।